हिन्दू पञ्चाङ्ग अनुसार यसपटक महाशिवरात्रि फागुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिका दिन परेको छ। 2025 फेब्रुअरी 26 नेपाली मिति फागुन 14 गते पर्छ। यो तिथि बिहान 11 बजेर 8 मिनेटमा सुरु हुने, भोलिपल्ट बिहान 8 बजेर 54 मिनेटमा समाप्त हुनेछ। महाशिवरात्रिमा निश्चितकाल पूजाको महत्व रहन्छ। त्यसैले महाशिवरात्रि बुधबारमा मनाइनेछ। कुन राशिमा रहनेछ तीन ग्रहको युक्ति? वरिष्ठ ज्योतिषका अनुसार महाशिवरात्रि बुधबारको दिन श्रावण उपरान्त धनिष्ठा नक्षत्र, परिध योग वाणिज्य उपरान्त शकुनीकरण र मकर राशिको चन्द्रमाको साक्षीमा आउनेछ। त्यसैले महाशिवरात्रिको दिन मकर राशिको चन्द्रमाको साक्षीमा सूर्य, बुध र शनिको युक्ति कुम्भ राशिमा रहनेछ। सूर्य र शनि पिता पुत्र हुन् र सूर्य र शनि कुम्भ राशिमा रहनेछन्। यो विशिष्ट संयोग लगभग एक शताब्दीमा एकपटक मात्र बन्छ। यो संयोग अधिकांशका लागि लाभ हुनेछ। महाशिवरात्रि 2025 मा विशिष्ट साधनाको लाभ लिनुहोस्। ज्योतिषाचार्यका अनुसार त्रिग्रही योगमा गरिएको साधनाले परमपद र आध्यात्मिक उन्नत प्रदान गर्दछ। त्यसैले यस योग संयोगमा विशिष्ट साधना गर्न जरुरी छ। ज्योतिष जानकारहरू भन्छन् कि जब कुनै महापर्व आउँछ तब ग्रह, योग, नक्षत्र र संयोग हेरिन्छ, किनभने ग्रहहरूको साक्षी र परिभ्रमणको प्रभाव जीवनमा पर्छ। ग्रहहरूको परिभ्रमणको लाभ लिँदै साधनाको दृष्टिकोणबाट जीवनलाई सुखमय बनाउने मार्ग ज्योतिष शास्त्रले देखाउँछ।